पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ है। यहाँ चाहिँ अहिले हाम्रो यो गत हप्ता हाम्रो बमबहादुर तामाङ सरको चाहिँ आफ्नै बच्चा चाहिँ यसरी डेलिभरी केसमा चाहिँ यो लापरवाहीको कारणले गर्दाखेरि चाहिँ सानो बालकको मृत्यु भइसकेपछि है, यसरी यो मौनता साथ यसरी बालबच्चाहरूको चाहिँ यसरी जन्मदै नपाउँदै यसरी मृत्यु हुने जुन कारणहरू बनिरहेको छ, यस्तो नहोस् भनेर चाहिँ आज हामीले यो र्यालीमा सहभागी भएर सहभागी र्याली निकालिरहेका छौँ। साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ र यो छ अहिलेको यहाँको अवस्था है। सबैजनाले बुझ्नुपर्छ यहाँ बिपिकेएचएसको लापरवाही छ भन्ने कुरा सबैलाई थाहा छ। यहाँ अहिले हामी चाहिँ यो कहाँ जाँदैछौँ अहिले सर?
मर्चरी जाँदैछौँ।
मर्चरी जाँदैछौँ नानी चाहिँ निकाल्नुको लागि हो त।
नानी निकाल्नको लागि
के के कुराहरू सहमति भयो यसो हाम्रो दर्शकहरूलाई
सहमति यस्तो भएको छ, अब 5-7 सदस्यीय टोली अब 6 छानबिन समिति गठन भयो। अनि त्यसपछि हाम्रो
साथीहरूलाई फेरि पनि म समीर तामाङ ड्रास्टिक भ्लगमा स्वागत अनि नमस्कार गर्न चाहन्छु। र केही दिन अगाडि धरान 11 निवासी बमबहादुर तामाङज्यूको चाहिँ एउटा सानो घटना घटेको थियो। यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ।
उनीहरूले 15देखि 20 मिनटमा त्यस्तो कुरा भएन, बच्चाले यस्तो भइसकेछ, तपाईँको बच्चा फ्ल्याट छ, धड्कन भनेको 100 एबभ हुनुपर्छ, 60 भन्दा बिलो छ, अब यो बाँच्ने चान्सेस 0 छ, अब यस्तो अब भगवान भरोसा भनिदियो। अब भनेपछि कतिसम्मको लापरवाही गरेर त यिनीहरूले मेरो वंश नाश सकियो, हेर्नुहोस् मेरो वंश सकियो, अब किन भन्नु म सक्दिनँ। अनि यो मेरो गुनासो के हो त्यो भने यो हस्पिटलमा बहुत लापरवाही छ क्या, यति लापरवाही छ कि पहिले अपरेसन गर्छ, सिजर पेटमै छरिदिन्छ यार, अपरेसन गरेर फेरि मऱ्यो, एउटा ट्विन्स बच्चा त्यसरी मऱ्यो यहाँनिर। त्यसरी धेरै केसहरू यस्तो केसहरू हुन्छ क्या।
पश्चात चाहिँ के भन्दाखेरि मेरो चाहिँ वंश नै नाश हुने भए जस्ता कुराहरू आइरहेका छन्। अनि तत्पश्चात चाहिँ के भयो त भन्दाखेरि के कुराहरू भन्दाखेरि म यो एउटा चाहिँ नि छानबिन समिति बनाइयो। त्यो छानबिन समितिको म आफै पनि एउटा समितिको सदस्य भएको कारणले गर्दाखेरि चाहिँ केही शर्तहरू गरेर चाहिँ अहिले हामीले यहाँ मर्चरी यता पल्लोपट्टि साइडमा मर्चरीबाट चाहिँ हाम्रो त्यो सानो नानीलाई जो चाहिँ तपाईँको बितेको थियो त्यो नानीलाई चाहिँ हामी सानो लगेर चाहिँ आज दाह संस्कार गर्ने भन्ने कुरा भएको छ। र सहमतिहरू के भयो त भन्दाखेरि चाहिँ अब त्यो नानीको होइन दोषी उप जसले त्यो घटना के हो त्यो दोषी उप छानबिन गरेर कारवाही गर्ने भन्ने कुरा प्रतिष्ठानले जनाएको छ। र त्यो चाहिँ नि प्रतिष्ठानको गल्ती नभएर मानवीय मानिसको गल्ती हुनसक्छ। त्यो व्यक्तिको गल्तीलाई हामीले प्रतिष्ठानको बदनाम हुने काम गराउनु हुँदैन र कसैले यदि यस्तो गल्ती गर्छ भने त्यसलाई हामीले कारवाही गऱ्यो भने भोलि गएर आउने दिनमा जनतामा अझ विश्वास छान्छ भन्ने हिसाबले चाहिँ के गर्नुभयो त भन्दाखेरि त्यो सहमति भएको छ। र अर्को कुरो के भयो भन्दाखेरि चाहिँ यो नानीलाई हामी लगेर दाह संस्कार गर्नु पूर्व हाम्रो चाहिँ नि जो पीडक हुनुहुन्छ, जो चाहिँ बिरामी जो आमा हुनुहुन्छ, उहाँको चाहिँ बिपिकेएचएसले अब आजीवन चाहिँ उहाँको उपचार गराइदिने, मतलब उहाँको चाहिँ कुनै पनि स्वास्थ्य उपचारहरू चाहिँ यहाँ प्रतिष्ठानले दिने सेवा सुविधामा चाहिँ निःशुल्क गराउने भन्ने एउटा दोस्रो सहमति भएको छ। र त्यो सहमति सँगसँगै अब हाम्रो छानबिनको प्रतिवेदनले के कस्तो निर्णय निकाल्छ, म आफै स्वयं त्यसमा सहभागी भएको कारणले गर्दाखेरि चाहिँ त्यो लगिन्छ र त्यो विषयमा चाहिँ तपाईँको चाहिँ कारवाही गर्ने भन्ने कुरा आइसकेपछि चाहिँ आज चाहिँ हामीले त्यो सानो बाबुलाई चाहिँ हामीले चाहिँ अब दाह संस्कार गर्न लाँदैछौँ र आजको त्यो भिडियो तपाईँहरूलाई देखाउँदैछु है त।
अब अहिले त त्यहाँको कर्मचारी
फेरि यही पुलिसले पो हाम्रो उसलाई चाहिँ आएर त यसो हाम्रो नियम तोडिदियो भन्छन् क्या फेरि।
फेरि कर्मचारी आफ्नो आफ्नो क्षेत्रको कर्मचारी होइन हुन्छ, त्यहाँको उही हिरो हुन्छ फेरि।
ओहो, ल अब हामी यहाँ जाँदैछौँ। यहाँ अहिले हामी चाहिँ यो कहाँ जाँदैछौँ अहिले सर?
मर्चरी जाँदैछौँ
मर्चरी जाँदैछौँ नानी चाहिँ निकाल्नुको लागि हो त।
नानी निकाल्नको लागि।
के के कुराहरू सहमति भयो यसो हाम्रो दर्शकहरूलाई
सहमति यस्तो भएको छ, अब 5-7 सदस्यीय टोली अब छानबिन समिति गठन भयो। अनि त्यसपछि हाम्रो माग त मैले केही नै राखेको, मलाई केही चाहिँदैन, हस्पिटलबाट मलाई केही सेवा सुविधा पनि चाहिएन, कसैलाई केही चाहिएन, उचित छानबिन होस् र त्यो के भन्छ गल्ती पक्कै हस्पिटलबाटै भएको नेग्लिजेन्सी पत्ता लागोस्, त्यति मात्रै भन्ने मेरो चाहिँ।
लागोस्, त्यस्तो कुराहरू नदोहोरियोस् र दोषी उप पनि कारवाही गर्नुपर्छ पनि भन्छु म चाहिँ, किनभने अब यो दोषीलाई छोडेर त उन्मुक्ति दिनु त हुन्न फेरि।
हजुर, कारबाही गरियोस् भन्ने हो, त्यही हजुर, त्यही त हजुर।
हस्, ल यहाँ हामी मर्चरीमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ त्यो सानो बाबुलाई चाहिँ लाने भन्ने कुरा छ साथीहरू होइन। यहाँ हाम्रो थुप्रै साथीहरू पनि आइराख्नु भएको छ, यहाँ हाम्रो स्थानीय पनि यहाँबाट हामी हिँड्दै हिँड्दै जाने कुरा आएको छ है साथीहरू। ल, यो कहिलेसम्म अस्पताल र डाक्टर नर्सहरूको चरम लापरवाहीले मान्छेको ज्यान गइरहने हो भन्ने यहाँ यो ब्यानरसहित यहाँनिर केन्द्र सरकारको ध्यान होस् र दोषी उप कडा कारबाही होस् भनेर यसरी यहाँनिर अहिले राखिएको छ। हाम्रो चाहिँ सानो नानी चाहिँ यहाँ लिएर आइसकेको छ र यो चाहिँ एकदमै जहिले पनि यो क्याम्पको लापरवाहीको कारणले गर्दाखेरि यो यस्तो चाहिँ जन्म नै नपाइकन शिशुहरूको चाहिँ होइन घरि न घरि यो यस्तो अवस्था हुने देखेकोले गर्दाखेरि यो आज यसरी यहाँ हाम्रो सबै स्थानीयहरूले यहाँ यो लेखेर चाहिँ यहाँनिर तपाईँको यहाँ हामीले डाक्टर्स नर्सहरूको चाहिँ नि होइन तपाईँको चाहिँ नि यो लापरवाही नहोस्, आइन्दा यस्ता कामहरू नगरोस् भन्नेखेर तपाईँको चाहिँ नि यो गरेर यहाँ हामी आइरहेका छौँ र यहाँ छौँ साथीहरू। पुनः साथीहरूलाई फेरि पनि स्वागत छ है। यहाँ चाहिँ अहिले हाम्रो यो गत हप्ता हाम्रो बमबहादुर तामाङ सरको चाहिँ आफ्नै बच्चा चाहिँ यसरी डेलिभरी केसमा चाहिँ यो लापरवाहीको कारणले गर्दाखेरि चाहिँ सानो बालकको मृत्यु भइसकेपछि है यसरी यो मौनता साथ यसरी बालबच्चाहरूको चाहिँ यसरी जन्मदै नपाउँदै यसरी मृत्यु हुने जुन कारणहरू बनिरहेको छ, यस्तो नहोस् भनेर चाहिँ आज हामीले यो र्यालीमा सहभागी भएर सहभागी र्याली निकालिरहेका छौँ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ र यो छ अहिलेको यहाँको अवस्था है। सबैजनाले बुझ्नुपर्छ यहाँ बिपिकेएचएसको लापरवाही छ भन्ने कुरा सबैलाई थाहा छ। यहाँ जागिर खानका लागि मात्रै पनि आउने मान्छेहरू छन् यहाँ है। त्यो अवस्थालाई हामीले टार्नुपर्छ भन्ने लागेको छ है साथीहरू। ल, यहाँ चाहिँ हाम्रो त्यो सानो नानीको होइन यसरी बौद्ध धर्म परम्परा अनुसार यसरी दाह संस्कार गरिँदैछ र यहाँ हाम्रो मलामीजनहरू सबैजना आउनु भएको छ। हाम्रो वडाध्यक्षज्यू पनि आइसक्नु भएको छ साथीहरू है। र यहाँ चाहिँ हामी यसरी तपाईँहरूलाई यहाँ हाम्रो स्थानीय चाहिँ स्थानीयवासीहरूको पनि यहाँ उपस्थिति भएको मैले अनुभूति गरिरहेको छु साथीहरू। ल, र फाइनल्ली के भन्न चाहन्छु भने अब हाम्रो मृतक परिवारप्रति दुःख संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने अब केही समय पश्चात यस यहाँ दाह संस्कार हुन्छ र यो पारिपट्टि हाम्रो श्रमदान गरेर चाहिँ हाम्रो बम सर जो हुनुहुन्छ उहाँहरूकै नेतृत्वमा भएको यो बहुजातीय बहुधार्मिक समाधि स्थलतिर लाने कुरा भएको छ। अनि यहाँ चाहिँ विशेष गरेर हाम्रो अब फेरि पनि म भन्न चाहन्छु, उहाँले भने मुताबिक अब चरम तरिकाले चाहिँ जुन प्रकारको एउटा एक खालको लापरवाही भएको छ त्यसको छानबिन हुन्छ।
छानबिन हुने कुरा गरिसकेपछि नै हामीले यो नानीको चाहिँ नि आज दाह संस्कार गरेका हौँ र यहाँ ल्याएका छौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है। र विशेष गरेर म के जानकारी गराउन चाहेँ भने चाहिँ यस्तै यस्तै घटनाहरू यो सरकारी हस्पिटल, गैर सरकारी हस्पिटलतिर व्यापक हुने गर्छ। किन भन्दाखेरि चाहिँ त्यही हो, कारण चाहिँ त्यही हो, सरकारी हस्पिटलहरू प्रायः जस्तो राजनीतिक भर्ती केन्द्र बनाएको छ होइन। र अब आइन्दा त्यस्तो नहोस् भन्ने हिसाबले गर्दाखेरि हामीले यो नानीको चाहिँ दाह संस्कार गर्ने र निधो गरेर चाहिँ हाम्रो समितिबाट हामीले लिएर आएका छौँ साथीहरू। म जानकारी गराउन चाहँदै अहिलेलाई भने म तपाईँहरूबाट बिदा हुन्छु। फेरि भरे आउने बाचा गर्दै, अर्को भिडियोमा आउने बाचा गर्दै, धन्यवाद सर।